यो विकृतिको विरुद्धमा बोल्न लागिरहेको छु। कुनै तपाईँ पानी खुवाउनुहोस् केही आपत्ति छैन, चिया खुवाउनुहोस् केही आपत्ति छैन, तर यो प्रवृत्ति रास्वपाको चरित्रभित्र पर्दैन। किनभने हुम्लाको साथीले पनि चुनाव लड्नु पर्यो, काठमाडौँको साथीले चुनाव लड्नु पर्यो। प्रचार प्रसारको नाममा यो विकृति ठिक छैन, खबरदार।
नाम पनि।
नमस्कार, म कृष्ण प्रसाद रेग्मी, चितवनको महाधिवेशन प्रतिनिधि। म बेल्जियम 25 इयर्स, 25 वर्ष बेल्जियम बसेर चितवनमा रास्वपाको स्थापनाकालदेखि आजसम्म सुशासन सुसंस्कृतिको राजनीतिको निमित्त भनेर हामी रास्वपामा जोडिएको मान्छेहरू। रास्वपामा जोडिँदै गर्दाखेरि चितवनले एउटा नयाँ क्रान्तिको अभियान सुरुवात गर्यो र चितवन आज निलो क्रान्तिको भूमिको रूपमा तपाईँहरू सबैले, तपाईँहरूको जो अनलाइनमा हेर्ने र लाइभ देख्ने सबैले भनिरहनु भएको छ चितवनबाट क्रान्ति सुरु भयो। तर चितवनको निलो क्रान्ति सुरु हुँदै गर्दा यो क्रान्तिमा विकृतिको रूपहरू पनि आइरहेको छ। त्यो विकृतिको प्रमाण लिएर म आज तपाईँहरू समक्ष आइरहेको छु। हुम्लाबाट महाधिवेशन प्रतिनिधि गर्ने मान्छेहरूले यहाँ आएर 500 रुपियाँमा होटेलमा बसेर 100को खाना खाएर महाधिवेशन प्रतिनिधि बनिरहनु भएको छ। उहाँहरू पनि पार्टीको केन्द्रमा जाने केन्द्रीय सदस्य बन्ने हैसियत खोजिरहनु भएको छ भने यहाँ केही धनाढ्यहरू हुनुहुन्छ जसले रास्वपाको यो अभियानमा आज हिजो काङ्ग्रेसले गरेको जस्तै, हिजो एमाले गरेको जस्तै, हिजो माओवादीले गरेको जस्तै पानीमा आफ्नो नाम हेर्नुहोस् है, यहाँ पानीमा आफ्नो नाम, सुन्नु सुन्नु, पानीमा आफ्नो नाम राखेर यहाँ मत माग्ने अथवा सहानुभूति लिने जुन काम भइरहेको छ यो चाहिँ रास्वपाको चरित्र आचरणभित्र पर्दैन।
पानी पनि कसैको नामको हुन्छ र?
त्यसकारण म अहिले तपाईँहरूको माध्यमबाट निर्वाचन समिति सिङ्गो रास्वपा कमिटीलाई के आग्रह गर्न चाहन्छु भने महाधिवेशन प्रति एक मिनट, म कम्पनीको प्रचार गर्न आएको होइन, मैले यो विकृतिको विरुद्धमा बोल्न लागिरहेको छु।
नाम पनि खुलाइदिनुहोस् गर।
कुनै तपाईँ पानी खुवाउनुहोस् केही आपत्ति छैन, चिया खुवाउनुहोस् केही आपत्ति छैन, तर यो प्रवृत्ति रास्वपाको चरित्रभित्र पर्दैन। किनभने हुम्लाको साथीले पनि चुनाव लड्नु पर्यो, काठमाडौँको साथीले चुनाव लड्नु पर्यो। प्रचार प्रसारको नाममा यो विकृति ठिक छैन, खबरदार।
नाम पनि खुलाइदिनुहोस्।
म कृष्णप्रसाद रेग्मी हो। यस्तो विकृति, यो व्यक्तिको नाममा पानी बाँड्ने, धन पैसा खर्च गर्ने, रास्वपा कब्जा गर्ने, यसको विरुद्धमा
त्यो गर्ने को हो, नाम पनि खुलाइदिनुहोस् त।
तपाईँ राष्ट्रपाको
हिजो पनि लडेको हो, हिजो पनि लडेको, आज पनि लडिन्छ। यस्ता प्रवृत्तिका विरुद्धमा हामी लाग्नुपर्छ। तपाईँहरू यो मिडिया जो जसले हेर्नु भएको छ, म पनि आकाङ्क्षी हो, रास्वपाको केन्द्रीय सदस्यको निम्ति म पनि आकाङ्क्षी हो।
तपाईँ पनि लड्दै हुनुहुन्छ यहाँ।
मैले निर्णय गरिसकेको छैन, तर यो विकृति हेर्दै गर्दा यस्तो विकृति भयो भने रास्वपाको चरित्र, रास्वपाको जुन नर्म छ त्यो चाहिँ गलत भइरहेको छ भनेर मैले तपाईँहरूलाई जानकारी दिनुको निम्ति मैले तपाईँहरूको समय लिएँ। हामी यो गलत प्रवृत्तिको विरुद्धमा सबै लडौँ। प्रतिनिधि साथीहरू सबै यस्ता कुरामा एकजुट हुन अनुरोध गर्छु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहबाट कतै सर्वसहमत रूपमा आउनुभएका, कतै निर्वाचित भएर आउनुभएका करिब 4000 प्रतिनिधिले यो राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भावी कार्यदिशा अथवा राजनीतिक लाइन र त्यसलाई हामी छोटकरीमा नीतिका रूपमा बुझ्न सक्छौँ र दोस्रो चरणमा त्यो नीतिलाई कार्यान्वयन गर्ने चुस्त दुरुस्त योग्य नेतृत्व छनौट गर्दै हुनुहुन्छ। महाधिवेशनको मूलत दुईवटा ठुला म्यान्डेटहरू छन्। एउटा नीतिको निर्क्योल अथवा त्यसको व्याख्या विश्लेषण र अर्को नेतृत्वको चयन। यो दुईवटै प्रक्रिया अत्यन्तै लोकतान्त्रिक विधि अन्तर्गत रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले यो महाधिवेशनको बन्द सत्रमा सञ्चालन गर्दैछ र यो दुईवटै निर्क्योल गरिसकेपछि नीतिको व्याख्या अथवा त्यसको विश्लेषण र नेतृत्व चयन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो राष्ट्रिय महाधिवेशन चितवनबाट सम्पन्न हुनेछ।
अब यो महाधिवेशन
एकताको सन्देश केलाई ग्रहण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। अब धेरै साथीहरूको चाहिँ ए चुनाव भयो नि त, कसरी एकता भयो, नेतृत्व चयनका लागि विभिन्न साथीहरू मैदानमा आउनुभयो नि त, एकता त देखिएन नि त भन्ने कोणबाट पनि प्रश्न गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो एकता अन्तर्गतकै विधि हो अथवा लोकतान्त्रिक विधि हो। त्यसलाई हामीले एकताभन्दा भिन्न ढङ्गबाट बुझ्नु हुँदैन, विश्लेषण गर्नु हुँदैन, व्याख्या गर्नु हुँदैन। हामी समग्रतामा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यदिशा र यसको नेतृत्व अत्यन्तै लोकतान्त्रिक विधि अन्तर्गत रहेर सम्पन्न गर्नेछौँ। अब तपाईँहरूले भन्न खोजेको नेतृत्व चयनमा एकता देखिन्छ कि देखिँदैन भन्ने होला। सम्भवतः सर्वसहमतको प्रयास हुनेछ।
दोस्रो चरण अथवा पदाधिकारीहरूको, मलाई लाग्छ पहिलो चरणको सभापति र केन्द्रीय सदस्यहरूका लागि निर्वाचन हुनेछ। सभापति निर्विरोध हुनुहुनेछ भन्ने मेरो अपेक्षा छ। दोस्रो चरणमा निर्वाचित केन्द्रीय सदस्यहरूबाट पदाधिकारी चयनको प्रक्रिया विधिवत रूपमा प्रवेश गरेपछि त्यहाँ पनि सर्वसहमतिको प्रयास हुनेछ। सम्भवतः नेतृत्व सभापति सहित पदाधिकारीहरू सहमतिपूर्वक छान्ने अभ्यासलाई नै हामीले प्रोत्साहित गर्नुपर्छ। यसले नै एउटा सकारात्मक सन्देश दिनेछ। यदि सर्वसहमतिको प्रयास सफल हुन सकेन भने हामी लोकतान्त्रिक विधि अन्तर्गत रहेर नेतृत्व चयन गर्नेछौँ। यो नै महाधिवेशनको म्यान्डेट पनि हो र आम पार्टी सदस्यहरूले सकेसम्म सहमत रूपमा, सर्वसहमत रूपमा, सम्भव भएन भने लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ भन्ने म्यान्डेट दिनुभएको छ। हामी त्यसलाई सहर्ष स्वीकार अगाडि बढ्छौँ।
जसरी हिजो मात्रै उद्घाटन सत्रका
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो समूहगत कित्ताकाटको राजनीति भएको छैन, भए पो अन्त गर्ने हो, सुरुवातै भएको छैन। त्यसकारण त्यतातिर जान हुँदैन भन्ने दुवै नेताहरूको सङ्केत हो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा समूहगत विभाजन अथवा तिक्तता अथवा समूहगत प्रतिस्पर्धालाई हाम्रो निर्वाचन आयोगले जारी गरेको आचार संहिताले पनि निषेध गरेको छ। प्यानलगत प्रतिस्पर्धालाई निषेध गरेको छ। व्यक्तिहरूको उम्मेदवारी नितान्त व्यक्तिगत हो, जसको भए पनि उम्मेदवारी व्यक्तिगत हो। त्यसकारणले यहाँ न समूहगत उम्मेदवारी छ, न समूहगत उम्मेदवारी छ रहनेछ, न समूहगत प्रतिस्पर्धा हुनेछ। व्यक्तिहरूको प्रतिस्पर्धा हो। त्यसकारणले यहाँ समूह छ अथवा यहाँ चाहिँ गुट छ भन्ने कुराको विश्वास न आम प्रतिनिधिले गर्नुभएको छ, न अन्य प्रतिनिधि साथीहरूले नै त्यसमा विश्वास व्यक्त गर्नुहुन्छ। यहाँ हामी कुनै समूहमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंमा एउटा राजनीतिक शक्ति समूह हो। त्यसकै अधिवेशन महाधिवेशन अत्यन्तै लोकतान्त्रिक तवरले हामी पुरा गर्छौँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिपछि तपाईँलाई त्यागी नेता भन्छन्, तपाईँले यसपालि पनि त्याग्नुहुन्छ कि उम्मेदवारी केमा छ तपाईँको?
जस्तो प्रमोद छुट्यो भन्ने पनि समाचार आइरहेछन्। तपाईँ धेरैले सदाशयता व्यक्त गर्नुभएको छ सामाजिक सञ्जालमा।
छुट्यो भन्ने पनि छ। तपाईँ
प्रमोद न्यौपाने भने
किन छुट्नुहुन्छ? तपाईँ जस्तो सक्रिय मान्छे हामीलाई पनि चासोको विषय भयो।
होइन, तपाईँहरूको चासो चिन्ताप्रति मेरो अत्यन्तै सम्मान छ, तर प्राविधिक काम गर्दाखेरि कहिलेकाहीँ नामहरू तलमाथि पर्न सक्छ, छुट्न
प्रमोद न्यौपानेको मात्रै किन प्राविधिक
मात्रै प्राविधिक त्रुटि
सक्छ।
त्रुटि हुन्छ भन्ने चासो छ के?
आउनुपर्ने।
अब महाधिवेशन प्रतिनिधिमा म भूगोलबाट निर्वाचित भएर आएको छु। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाका तर्फबाट महाधिवेशन प्रतिनिधि हो। अब त्यो महाधिवेशन प्रतिनिधिको लिस्ट आउट गर्दा प्राविधिक रूपमा धेरै साथीहरूको छुटेको छ, मेरो मात्रै होइन।
त्यो चाहिँ सच्याइन्छ कि के हुन्छ?
त्यस कारणले सच्चिसक्यो, त्यो सच्चिसक्यो, सच्याइन्छ।
सचिसक्यो।
छुटेको अरू धेरै साथीहरूको छुटेको छ, मेरो मात्रै छुटेको जसरी यहाँहरूले प्रचार गर्नुभयो होला अथवा अरू साथीहरूले प्रचार गर्नुभयो होला, यसलाई त्यति धेरै अतिरञ्जित कैयौँ साथीहरूको छुटेको छ।
अब उम्मेदवारी केमा रहन्छ भन्ने कुरा रह्यो।
छुटेको साथीहरूले त्यसलाई सच्याउन निवेदन दिइरहनु भएको छ, सच्चिन्छ पनि।
प्रमोद न्यौपानेको उम्मेदवारी केमा रहन्छ? हिजोको दिनमा पनि धेरै ठाउँमा अवसर आउँदाखेरि प्रमोद न्यौपाने बाहिरै रहेर पार्टीलाई सहयोग गरेको छ। अब पदाधिकारीहरूको खास भूमिका रोज्ने ठाउँ अथवा समय यही हो नि त। अब तपाईँको केमा उम्मेदवारी रहन्छ अथवा चाहिँ केमा चाहिँ बढी फोकस रहन्छ?
अब पार्टी जीवनमा योगदान गर्न कुनै निश्चित जिम्मेवारी अथवा पदमै रहनुपर्छ भन्ने छैन। यहाँहरूलाई म स्पष्ट जानकारी गराउँछु, म अहिलेसम्म पार्टीको कुनै पनि आधिकारिक निकायको भनेको साधारण सदस्य बाहेक कुनै कमिटीको सदस्य होइन, कुनै समितिको सदस्य होइन, कुनै विभागको सदस्य पनि होइन। त्यसकारणले अहिलेसम्म मैले एउटा सदस्यका रूपमा पार्टीलाई जे योगदान दिन सकेँ अथवा आम पार्टी सदस्यहरूले त्यसलाई योगदानका रूपमा अथवा भूमिकाका रूपमा ग्रहण गर्नुभएको रहेछ भने त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो लागि। अब दोस्रो कुरा, म पार्टी सदस्य महाधिवेशन प्रतिनिधि मित्रहरूसँग सल्लाह परामर्शकै चरणमा छु।
हिजो एउटा न्युज सार्वजनिक भएको थियो।
होइन, उहाँहरूले तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ, केन्द्रीय समितिको सदस्य हुनुपर्छ भनेर त्यो शुभेच्छा व्यक्त गरिरहनु भएको छ। त्यसलाई बढाउँदै जानुभयो भने म केन्द्रीय सदस्यको उम्मेदवार।
यसलाई अस्वाभाविक रूपमा कसैले लिनुहुन्न होला भन्ने जस्तो लाग्छ मलाई।
अब यसो त तपाईँहरूको यो पहिलो महाधिवेशन भएका हिसाबले यस पश्चात तपाईँहरू अब वैचारिक रूपमा पनि नीतिगत रूपमा पनि एउटा खालको स्पष्टता देखिएला पनि, र त्यो सँगसँगै फेरि विभिन्न समूहहरू पनि आउनु भएको छ, बालेन समूहदेखि लिएर विवेकशील समूहदेखि लिएर अन्य स्वतन्त्र समूहहरू समाहित हुनुभएको छ। त्यो सबैलाई एउटा वैधानिक तवरले तपाईँहरूले वैधानिक रूपमै पहिलो महाधिवेशन गर्दै हुनुहुन्छ। यसलाई रास्वपाले कसरी क्यारियन गर्छ, कसरी बोकेर लैजान्छ? र तपाईँहरू फेरि कम समयमा यो 4 वर्षको अन्तरालमा देशको पहिलो दल 182 सांसद सहितको तपाईँहरू हुनुहुन्छ। अब यो भारीलाई कसरी लैजान्छ रास्वपाले भनेर सिङ्गो देशको ध्यान तपाईँहरूतिर छ। त्यसमा कति सजग हुनुहुन्छ, के छ ठ्याक्कै भनिदिनुहोस्।
यो एउटा जिम्मेवारी हो, यो एउटा अवसर पनि हो र अवसर र जिम्मेवारीबाट सृजित चुनौती पनि हो। त्यसैले गर्दाखेरि हामी यसमा चाहिँ अगाडि बढिराखेको छौँ। हिजो तपाईँले उद्घाटन समारोहमा सबै नेतृत्वहरूले एकताको एउटा सङ्गठनमा कुनै समूह नरहेको र आगामी दिनमा यो आफ्नो राजनीतिक प्रतिबद्धताप्रति कति इमान्दारिता रहनेछ भन्ने कुराको समेत पार्टी सभापतिज्यूले एउटा उद्घाटन समारोहको मञ्च, जुन कुनै पनि राजनीतिक दलको लागि सबैभन्दा ठुलो मञ्च हुन्छ, त्यहाँबाट नै सन्देश दिइसक्नुभयो। त्यसैले गर्दाखेरि एकता र समूहविहीन एउटा यात्रामा राजनीतिक दल, यो सबै कुरामा कुनै पनि प्रश्न छैन, अब बाँकी रहेन। अब सबैजना एक ठाउँमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी जुन आज पत्रपत्रिकाको फ्रन्ट पेजहरूमा पनि लोकतन्त्र, गणतन्त्र, सुशासन प्रति कटिबद्ध छ भन्ने कुरा हिजोको उद्घाटन समारोहको विभिन्न अभिव्यक्तिहरूले यसलाई सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई कम्तीमा 24वटा देशको विभिन्न दलहरूले स्वीकारिसकेको म्यासेज पनि हिजो हामीले पायौँ, जहाँ त्यहाँ अब नेपाली कङ्ग्रेसको सभापति, एकजना पूर्व प्रधानमन्त्री लगायत प्रमुख दलको प्रमुख पदाधिकारीहरू आएको ठाउँमा हैन, हामीले त्यसलाई नै सम्मानजनक, हामीप्रतिको एउटा सम्मान र सद्भावको रूपमा लिएको छौँ।
तर शीर्ष नेताहरू चाहिँ आउनु भएन, फेरि
अब सबैजना आफूले सोचेकै मान्छे त मान्छेको आफ्नै बिहेमा त पुग्दैनन् भने होइन, यहाँ त विभिन्न राजनीतिक कारणहरू हुन्छ। त्यसैले गर्दा यसमा हामीले त्यसको आधारमा आफ्नो स्वयं मूल्याङ्कन गर्नुपर्छ कि फलानु आइदिनु भएन, त्यसैले गर्दा हामी यसमा निरुत्साहित हुनुपर्छ भन्ने जस्तो कतै पनि लाग्दैन मलाई र त्यसमा हामी अल्झिनु पनि हुँदैन। हाम्रो उद्देश्य भनेको मञ्चमा सबै दलको सभापतिलाई उभ्याउने होइन। हाम्रो उद्देश्य भनेको यसबाट संस्थागत अभ्यासलाई कसरी अगाडि लान्छौँ र सङ्गठित कसरी हुन्छौँ, एकताबद्ध भएर अघि तपाईँले प्रश्नको पृष्ठभूमिमा सोध्नु भएको जस्तै विभिन्न समूहबाट, विभिन्न यात्रा, विभिन्न अभियानहरूबाट आएर एक ठाउँ जुट्नु भएको छ, उहाँहरू कसरी एक ढिक्का भएर अगाडि बढ्छौँ त्यो कुरा प्राथमिकता हो र त्यसलाई आज र भोलिको प्रक्रियाले पक्कै पनि एउटा तार्किक निष्कर्षमा पुर्याउने नै छ।
आउनु भएको छ। अब अन्तमा विशेष गरेर तपाईँ संस्थापन हुनुहुन्छ, जन्मैदेखि रास्वपाको जन्मका सन्दर्भमा विधान बनाउनेदेखि लिएर आजसम्म चाहिँ तपाईँको योगदान देखिन्छ पनि। यो मात्रै होइन, तपाईँको राजनीतिक इतिहास पनि राम्रै छ, बलियो छ। तर पछिल्लो क्रममा चाहिँ रास्वपामा मनिस झा विशेष गरेर हामीले देख्दाखेरि वा जनताहरूको धारणा सुन्दाखेरि मान्छे सुन्दाखेरि अलि ओझेलमा जस्तो, अलि शान्त जस्तो, अलि मत्थर जस्तो, अलि ब्याक पोइन्टमा खेलेको जस्तो त्यो देखिएको भन्ने गुनासो छ। अब यसमा के हो, के भन्नुहुन्छ?
त्यो चाहिँ कस्तो हो भने सिंहावलोकन भन्ने थाहा छ नि तपाईँहरूलाई होइन?
हजुर,
सिंह हिँड्दाखेरि पनि दुई कदम चल्छ अनि दायाँ बायाँ हेर्छ रुकेर, अनि फेरि अर्को कदम चल्छ। र कहिलेकाहीँ रोक्नुपर्छ आफ्नो यात्रामा। अस्वाभाविक गतिले अस्वाभाविक परिणाम पनि ल्याउँछ र त्यो सधैँ आफ्नो पक्षमा नहुन पनि सक्छ।
पहिलो सदनमा जति गज्रिनुहुन्थ्यो अहिलेको यो दोस्रो सदनमा झन् बलियो सरकारको हिसाबले झन् हजुरको देखिएन प्रभावकारी।
त्यसैले गर्दा अहिले सदन कतिवटा भएर जम्मा तपाईँको 70वटा बैठक भएको छ होइन? यो 60 महिनाको कार्यकाल होइन, त्यही त, अब मलाई जवाफ पनि त दिन दिनुहोस् न है।
तपाईँबाट त सिङ्गो मधेसले आश गरेको छ नि त एक हिसाबले।
60 महिनाको कार्यकालमा जम्मा 3 महिना भएको छ, जम्मा 70वटा संसदीय बैठक भएको छ। त्यसैले गर्दाखेरि के हामी 5 वर्षको राजनीतिक यात्रामा 3 महिनामै निष्कर्षमा पुग्न सक्छौँ र त्यो कुरा कतिको उपयुक्त हुन्छ भन्ने कुरा पनि हामीले आफै सोच्नुपर्छ। त्यसैले 60 महिनाको यात्रा हो, 3 महिना एकचोटि हेरौँ न त, नयाँ नयाँ मान्छेहरू आउनुभएको छ, नयाँ नयाँ निर्वाचित सांसदहरू हुनुहुन्छ। पहिलाको सदन मेरो लागि एकदमै चित परिचित थियो, अहिले मैले यो सदनलाई चिन्ने मौका पनि त आफूलाई दिनु पर्यो कि कसको के क्षमता छ, कसको के व्यवहार छ, अभ्यास छ भनेर हामीले एकअर्कालाई चिन्ने मौका पनि दिनुपर्छ। कहिलेकाहीँ हामी दौडिनमा यति हतारो गर्छौँ कि दौडिन थालिसकेपछि हामी बल्ल सोच्न थाल्छौँ पुग्नुपर्ने चाहिँ कहाँ हो भनेर।
त्यसैले गर्दा कहिलेकाहीँ समय लिनुपर्छ र म कुन ठाउँमा पुग्न चाहन्छु, मेरो नेक्स्ट डेस्टिनेसन के हो, त्यसको लागि मैले क्षमतागत रूपमा आफूलाई के के तयारी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। अहिलेसम्मको उपलब्धि जुन राजनीतिक दक्षता, क्षमता र तयारीहरूले हामीलाई दिएको हुन्छ त्यो नै आगामी यात्रासम्म पुर्याउनको लागि पर्याप्त नहुन सक्छ। त्यसैले स्वयं मूल्याङ्कनको लागि पनि हामीले कहिलेकाहीँ अलि स्थिर भइदिनुपर्छ। म अस्तिसम्म महाधिवेशनको प्रक्रिया सुरु हुनुभन्दा अगाडिसम्म त्यही केही अध्ययन, अध्यापन र स्थिरताको राजनीतिक अभ्यासमा थिएँ। अब फेरि भन्न सक्छौँ कि I am really back.
भनेपछि अबको 36 घन्टापछि जो परिणाम आउँछ रास्वपाको ऐतिहासिक पहिलो महाधिवेशनबाट, त्यसले चाहिँ मनिष झालाई महामन्त्रीका रूपमा अगाडि यो हलले पास गर्ला, पारित गर्ला, त्यो अभियान बोक्न तयार हुनुहुन्छ?
त्यो त यही यहाँ हलमा हुने मान्छे कतिजना हुनुहुन्छ तपाईँहरू भनिदिनुहोस्।
तयार हुनुहुन्छ? के छ मनिष झा महामन्त्रीमा?
हाम्रो अग्रिम शुभकामना तथा बधाई छ।
अग्रिम बधाई छ। मेरो इच्छा हो, मेरो दाबी हो, सहयोग उहाँहरू सबैजनाको हो।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
धन्यवाद।
पार्टीलाई विकास, समृद्धि, सुशासनको छाता फैलाउने नै पार्टीको रूपमा लिन्छ। विकास, समृद्धि र सुशासन महत्त्वपूर्ण हो भन्ने कुरामा यसमा कुनै वाद विवाद, मत मतान्तरण रहेन। तर नेपालको संविधान 2072 जगमा बनेको पार्टी, संवैधानिक समाजवादलाई छाता बनाएको पार्टी, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रलाई अभ्यास गरेको पार्टीले सीमान्तकृत समुदाय, सामाजिक समावेशीकरणको समुदाय र देशको चित्र अनुसारको सीमान्तकृत र अल्पसङ्ख्यक र लैङ्गिक हिसाबले पनि सम्बोधन गर्नलाई यो पार्टीले आफ्नो कार्यविधि पनि बनाएको छ र संविधान कानुनभन्दा बाहिर गएर यो पार्टीले तपाईँलाई लोकतान्त्रिक प्रक्रिया हो, आऊ प्रतिस्पर्धा गर, जसले जित्छ जित भन्ने तरिकाले चाहिँ सोचेको छैन। किनकि अब्बलता पनि भएको व्यक्ति, क्षमता पनि भएको व्यक्ति, योगदान गरेको पनि व्यक्ति चुनावमा कहिलेकाहीँ पराजित हुनसक्छ। त्यसकारणले 99मा तिनवटा क्याटेगोरी, एक पार्टी सभापति अनि तिनवटा 7 पञ्चे 35, सातै प्रदेशमा न्यूनतम 5-5वटा त्यहाँबाट मानिसहरू, नेताहरू छाने हुन्। अर्को 32जना जो चाहिँ खुलाबाट, जसले चाहिँ म प्रतिस्पर्धा गर्छु, म खुलाबाट, म त्यहाँ लिङ्ग, जात, धर्म, क्षेत्र हेर्दिनँ, प्रतिस्पर्धा गर्छु। अगुवा कार्यकर्ताले हाम्रो क्षमता, इमान, जमान, योगदान सबैको हिसाबले विवेकसम्मत मलाई निर्वाचित गर्छन् भन्ने भयो। अर्को 32 चाहिँ समावेशी, जहाँ चाहिँ देशको चित्र अनुसारको क्लस्टरमा सबैलाई समेट्ने हुन्छ। त्यस कारणले तीन क्याटेगोरीबाट छान्ने पछाडि यसले चाहिँ सामाजिक न्यायलाई पनि सम्बोधन गर्यो, अब्बलतालाई पनि सम्बोधन गर्यो, संविधानलाई पनि यसले छातामा राख्यो। सत्तारूढ दलको ऐतिहासिक राष्ट्रिय महाधिवेशन हुने बित्तिकै यसलाई स्वदेशले मात्रै होइन विश्वले नजिकबाट निहालिरहेको हुन्छ। हामीले छोटो समयमा प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छकहरूको जुन हामीले क्याटेगोरी गऱ्यौँ, त्यसमा कतिपयहरू प्राविधिक समस्याहरू आए, कतिपय दोहोरिने समस्या आए, कतिपय अध्यावधिक नभएका समस्या आए, कतिपय एउटै व्यक्तिको धेरै ठाउँमा नाउँ पनि आयो। यसलाई हामीले चिर्दै चिर्दै ल्यायौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको पोर्टलमा अपलोड नहुन्जेलसम्म म्यानुअलले चाहिँ यो पार्टीको चाहिँ आधिकारिक महाधिवेशन प्रतिनिधि नहुने व्यवस्था छ। प्रविधि र म्यानुअललाई संयोजन गर्दै आधिकारिकतालाई पनि संयोजन गरे पछाडि मात्रै यसलाई सार्वजनिक गर्ने जुन सवाल भयो त्यसले केही समय विलम्ब भएको हो, अन्य त्यस्तो केही पनि छैन। किनभने फेरि पनि मैले भने प्रिन्टमा निकालेर टाँस्ने र भेरिफाई रुजु गर्दा हुन्थ्यो, तर हामीले हरेक महाधिवेशन प्रतिनिधिको नाम आधिकारिक पोर्टलबाट हेर्न सक्ने बनाउने, जसले चाहिँ त्यसलाई स्क्रिनसट गरेर आफूले ल्याउन सक्ने, म यो विभागमा छु, म यो प्रदेशको यो कार्यविधि अनुसारको महाधिवेशन प्रतिनिधि हो भन्ने व्यवस्था हाम्रो पोर्टलमा भएका कारणले त्यसलाई गर्नुपर्ने प्रोसिजर, सम्पादन र आधिकारिक रूपमा आउनुपर्ने सवालहरूलाई संयोजन गर्दा, सम्पादन गर्दा केही ढिलो।